हेलो नमस्कार। म हिजो 2025 जनवरी 13 तारिकमा म काठमाडौँबाट मकाउ घुम्न भनेर हिँडेको। 13 तारिक काठमाडौँबाट हिँडेको बेलुका 5 बजे। त्यस पछाडि म मलेसिया आइपुगेँ बेलुका 9, 9:30 बजेतिर। त्यस पछाडि त्यहाँ ट्रान्जिट थियो, त्यस पछाडि थाइल्यान्ड ट्रान्जिट थियो, कुमलिङ एयरपोर्ट भन्ने ब्याङ्ककको। त्यहाँबाट म अनि हिजो 14 तारिक बेलुका 9 बजे यो मकाउ एयरपोर्टमा आइपुगेँ। म आउँदा चाहिँ यो थाइल्यान्ड एयरलाइन्समा थियो। त्यसमा सबै बाहिरका मान्छेहरू थिए, सबै यहाँको चाइनिजहरू, त्यो थाइल्यान्डै अरू अरू उहरू थिए। म पनि त्यही लाइनमा थिएँ, सायद म मात्रै थिएँ नेपाली एक्लै। अनि त्यो लाइनमा बसेर इमिग्रेसनमा चट्टसँगले गइरहेको थिएँ। जाँदा जाँदै इमिग्रेसनमा गएपछि नेपालको भन्ने बित्तिकै त्यो इमिग्रेसन गर्नेले उसले आफ्नो हाकिमलाई बोलायो अनि मलाई साइडमा लग्यो, ल यतातिर बस्नुहोस् भनेर भन्यो। अनि त किन आएको भनेको, म घुम्न आएको भनेर भने। कहाँ घुम्न आउने? अनि म घुम्न आएको, म आजसम्म 27-28 वटा देश घुमेको छु, मलाई मकाउ हेर्न मन लाग्यो, मकाउ कस्तो छ एकचोटि जाउँ, संसार घुम्न चाहना हुनाले मकाउ पनि घुम्छु भनेर भनेको। अनि त्यसले तँसँग कति पैसा छ भनेर भन्यो। मसँग अहिले $750 छ, मसँग क्रेडिट कार्डहरू छ, अरू पैसा त जति पनि हुन्छ नि भनेर भनेको। भनेर एकछिन गऱ्यो, ल तेरो अब अनि मसँग कार्ड छ भनेर भन्यो। हुँदैन, नेपाली घुम्ने होइन, त यहाँ काम गर्न आयो होला, केही गर्न आयो होला, हुँदैन, तँलाई म जान दिन्न भन्छ। जान नदिए, जान नदिए अब के गर्नु त, म फर्किन्छु, के भयो र, फर्किनलाई नि त अहिले फ्लाइट चाहियो भनेर भनेको। तँलाई म थाईमा अहिले फर्काइदिन्छु भनेर भन्दै थियो। अनि एकछिन डिस्कस भयो, उ गरेँ, ल टिकट चेन्ज गर भनेर भन्यो। म टिकट चेन्ज गरिदिन्छु, केही छैन, कहिले टिकट चेन्ज गर्नु ल भन भनेर भने। अनिखेर उ भयो। तर यिनीहरूको शैली चाहिँ अब यसो एक हिसाबले हेर्दा नेपाली भन्ने बित्तिकै, नेपाल भन्ने बित्तिकै त्यो सबै मान्छेको अगाडि जब मेरो नेपालको पासपोर्ट त्यसलाई जाने बित्तिकै त्यसले आफ्नो हाकिमलाई नेपाल भनेर भन्यो क्या। भनाइको मतलब हाम्रो अब कस्तो तरिकाले सोध्दो रहेछ, नेपाल भन्ने बित्तिकै घुम्न जाने नि होइन, यो कस्तो मान्छे के यताउति यसको बारेमा धेरै कुरा यिनीहरूले गर्दो रहेछ। मकाउको इमिग्रेसनमा पनि त्यही गर्यो मलाई। नेपाल भन्ने बित्तिकै त्यसले आफ्नो हाकिमलाई बोलायो, मलाई साइडमा लग्यो, साइडमा लगेर राख्यो, धेरै बेर कुरा गर्यो, पुलिस आयो। अब मलाई त के गर्ला भने त मलाई त डर त थिएन, त्यत्तिकै हाउभाउ मेरो यही हो, यस्तै थियो, चट्ट दारी सारी पनि काटेको थिइनँ, यत्तिकै यही हाउभाउमा थिएँ। तर यिनीहरूको गर्ने रेस्पोन्स चाहिँ मकाउले अब यो मेरो त यादगार भयो जे होस्, यसो गर्छ भनेर। मलाई त न काम गर्न आएको न केही आएको, म त घुम्न आएको, कहाँ बस्छस् भनेर सोध्थ्यो। मेरो एउटा साथी छ, साथीसँग बस्छु भनेर भने। त्यसबाट साथीलाई नि कुरा गराएँ, मलाई त यसो गऱ्यो भनेर। साथीले नि भने मसँग बस्छ, मेरो साथी हो, म घुम्न आएको भनेर भनेको। तैँले भनेर हुँदैन, तँ नि यहाँ काम गर्ने नि हो, तिमीहरू नि काम गर्ने हो, कि यहाँको लोकल मान्छेले गर्नुपर्छ भने। बिचरा बाहिर बसेको साथीलाई नि टेन्सन भयो, मलाई पनि एकछिन त टेन्सन भयो, के हो कसो गर्यो भने। लगभग लगभग 1 घन्टा जति इमिग्रेसनले उ गरेपछि ल म त्यसो भए तँलाई म 7 दिनभित्र त फर्किनुपर्छ। मलाई 7 दिन नि बस्नु छैन, म 3 दिनमै फर्किन्छु, मलाई बस्नु छैन, म तेरो देश हेर्न आएको, मलाई के मतलब, म बस्दिनँ तेरो देशमा, म त घुम्न आएको, मलाई केही छैन, म त च्यानल छ मसँग, युट्युब च्यानल छ, म संसार घुमेर हिँड्ने भनेर म एकचोटि मकाउ पनि कस्तो रहेछ भनेर आएको, तर यसो गरिस् भनेर भन्यो। अनि लास्टमा मलाई ल ठिक छ भनेर उसले अब मेरो टिकट 22 तारिकको थियो, तर 21 तारिकसम्म बस, 21 तारिक 7 दिनको दिएर एउटा कागजमा लेखेर दिएर ल 7 दिन पछाडि त फर्किनुपर्छ भने। ओके, मलाई तेरो देशमा बस्नै छैन, म घुमेर जाने हो, अब मेरो टिकटको अनुकूल कसरी हुन्छ त्यो अनुसार गर्छु भनेर भने। र एउटा कुरा के लाग्यो भने मलाई यो अब यो मकाउ त चाइना नै हो, तर यिनीहरूले पनि हेर्ने शैली चाहिँ यत्रो यत्रो नेपालीहरूले राम्रो राम्रो काम गरेर बसिरहेको छ, तर सबै यिनीहरूको सोच्ने घुम्न चाहिँ नेपाली घुम्नै जान सक्दैन भन्ने कस्तो सोच होला। अब उसले चाहिँ पैसा कति ल्याएको छ भने अब जुवाको राजधानी भएर होला, जुवा धेरै पैसा लिएर, जुवा त नगद बोकेर त कसले हिँड्छ, कार्ड हुन्छ, बैङ्कमा हुन्छ भन्दाखेरि नि होइन भनेर मैले $750 युएस डलर देखाउँदाखेरि पनि यति यति पैसा नगद, मेरो देशमा त 700 भन्दा पाइँदै पाइँदैन, मेरो देशमा बेसी पैसा बोकेर हिँड्न पनि दिँदैन, बैङ्कमा हुन्छ अर्को हुन्छ भन्दा नि पत्याएन। एकछिन डिस्कस पऱ्यो, एकछिन रोक्यो, अनि 1 घन्टा पछाडि मलाई छोड्यो। मैले चाहिँ एउटा कुरा यो आफ्नो अनुभव हो, यो मैले भन्नु खोजेँ, म त संसार घुमिरहन्छु, कुन कुन देशमा के पर्छ भनेर मलाई यो यादगार पनि हुन्छ, भोलि सजिलो हुन्छ र मैले एउटा यो भिडियो बनाएको। त्यस कारणले मकाउ आउँदाखेरि बहुत विचार, तपाईँ यदि घुम्न आउनुहुन्छ भने विचार गरेर आउनुहोस्। तपाईँको फ्यामिली यहाँ छ भने फ्यामिलीसँग आउँदासँग त नो प्रब्लम, तर घुम्न आउँदाखेरि नि के छ कसो छ सबै कुरा हुन्छ। तपाईँले नगद पैसा भन्छ, तपाईँसँग कार्ड छ बैङ्कमा छ भन्दाखेरि नि पत्याउँदैन। त्यो भनेको चाहिँ नेपालको हाम्रो ऊ नभएर हो, हाम्रो देशको ऊ कारण हामी गरिबी हो संसारमा हुन्छ भनेर त्यसरी सोचे। र एक हिसाबले अब मकाउ त म हिजो छिरेँ, तर मलाई त्यो अनुभवले राम्रो लागेन। इमिग्रेसनमा सबै कुरा टुरिस्ट फर्स्ट टुरिस्ट फर्स्ट भन्थ्यो, तर होइन रहेछ, अलिकति दुःखको नियत दिएको यो मकाउ सरकारले जस्तो लाग्यो। अब घुम्न भनेर आएको भनेर हो कि के हो, तर नेपाली भनेर होला, तर धेरै हिजो मैले दुःख पाएँ।
यो मकाउ इमिग्रेसनमा। त्यही कुराहरू तपाईँहरूलाई मैले सेयर गरेको। हस्, तपाईँहरू नि मकाउ आउनुहुन्छ नि अलिकति विचार गरेर, सबै कुरा विचार गरेर आउनु होला। हस्, नमस्कार।